यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिले पछिल्लो राजनीतिक घटनाक्रमबारे जानकारी गराउन चाहे। संसद विघटन विरुद्ध परेको मुद्दाको सुनाई संवैधानिक इजलासमा सुरु भएको छ। आजको इजलासमा पुरानै न्यायाधीश दोहोरिएका छन्। कानुन व्यवसायीले संवैधानिक इजलासमा रहेका दुई न्यायाधीशमाथि प्रश्न उठाएपछि गत शुक्रबार र आइतबारको सुनाई इजलास गठनमा केन्द्रित भएपछि आजदेखि रिटमा केन्द्रित बहस हुने बताइएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले आजको इजलासमा पुरानै न्यायाधीशहरूलाई निरन्तरता दिएका छन्। इजलासमा रहेका दुई न्यायाधीश तेजबहादुर केसी र बमकुमार श्रेष्ठ इजलासबाट बाहिर बस्न अस्वीकार गरेपछि आज पनि इजलासमा पहिलेकै न्यायाधीशहरूलाई निरन्तरता दिएको हो। संवैधानिक इजलासमा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू दीपक कुमार कार्की र डा आनन्द मोहन भट्टराई, तेजबहादुर केसी र बमकुमार श्रेष्ठ रहेका छन्। त्यसैगरी यता भने पार्टी एकताका लागि नेकपा एमालेका दोस्रो तहका नेताहरू अझै पनि पार्टी मिलाउन सक्रिय भएका छन्। अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली र नेता माधव कुमार नेपाल निकट नेताहरूबीच गैराती निकै लामो छलफल गरेका छन्। गैराती होटल याक एन्ड यति होटलमा साँझ 6 बजेदेखि राति 11 बजेसम्म भएको छलफलमा संस्थापन पक्षबाट सुभाष नेमाङ, विष्णु पौडेल, प्रदीप कुमार गेवाली सहभागी भएका थिए। असन्तुष्ट पक्षबाट सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराई र गोकर्ण विष्ट सहभागी रहेका थिए। हिजो बेलुका अलि लामै छलफल भयो। नेता नेमाङले भने, हामी निरन्तर पार्टी फुट्नु हुँदैन भनेर लागि परेका छौँ, अझै पनि लाग्छौँ। नेमाङका अनुसार पछिल्लो पटक स्पष्टीकरण सोधिएका 12 जनाको कारबाही पनि तत्काल नहुने भएको छ। दुई दिन स्थगित गर्दै आज बिहान 11 बजे प्रधानमन्त्री निवास बालुवाटारमा स्थायी कमिटिको बैठक बोलाइएको थियो। स्पष्टीकरण नबुझाएका 12 जनालाई कारबाही गर्ने अनुमान गरिए पनि नेमाङले भने आजको बैठकको एजेन्डा बजेट र अरू विषयमा केन्द्रित भएको थियो। पार्टी मिलाउन छलफल चलिरहेकाले थप कारबाहीको बाटोमा अघि नबढ्ने उनले संकेत गरेका छन्। तर यसअघि विपक्षी गठबन्धनमा सहभागी भएको आरोपमा वरिष्ठ नेता माधव कुमार नेपाल, झलनाथ खनाल, उपाध्यक्ष भीमराव लगायत 11 जनालाई साधारण सदस्य समेत नरहने गरी पार्टीबाटै निष्कासन गरिसकेको छ। दर्शकबिन, त्यसैगरी पछिल्लो समयमा कोरोना संक्रमण बढ्दै गएको भन्दै सरकारले करिब एक महिना लकडाउन गर्यो। त्यो लकडाउनको अवधि लगभग समाप्त भएको छ। मुलुकमा कोरोना भाइरसको संक्रमण कम भएको भन्दै सरकारले यी जिल्लाहरूमा लकडाउन खोल्ने निर्णय गरेको छ। दर्शकबिन, त्यसैगरी कोरोनाका कारण रोकिएको यस वर्षको एसईई पनि विद्यालयको आन्तरिक मूल्याङ्कनकै आधारमा हुने भएको छ। मन्त्री परिषदको बैठकले कोरोना संक्रमणको कारण राष्ट्रव्यापी रूपमा एसईई परीक्षा सञ्चालन गर्न नसकिने भन्दै आन्तरिक मूल्याङ्कनबाटै गर्ने निर्णय लिएको हो। मन्त्री परिषदको बैठकले एसईई आन्तरिक मूल्याङ्कनबाटै गर्ने निर्णय गरेको भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले जानकारी दिएकी छिन्। एसईई आन्तरिक मूल्याङ्कनबाट परीक्षा लिने निर्णय भएको छ। त्यसैगरी नयाँ शैक्षिक सत्र असार महिनाबाट सुरु गर्ने पनि मन्त्री परिषदले निर्णय लिएको छ। आगामी शैक्षिक सत्र असार महिनाबाट सञ्चालन गर्ने पनि निर्णय भएको छ। मन्त्री परिषदले गरेको निर्णय सार्वजनिक गर्दै उनले बताएकी छिन्, असार महिना अघि नै एसईको आन्तरिक मूल्याङ्कन सक्ने तयारी रहेको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले जानकारी दिएको हो। गत वर्ष पनि कोरोना महामारीका कारण आन्तरिक मूल्याङ्कनकै आधारमा एसईको नतिजा तयार पारिएको थियो। यसका लागि राष्ट्रिय परीक्षा बोर्डले छुट्टै कार्यविधि तयार पारेको थियो। यसपालि पनि सोही कार्यविधिका आधारमा विद्यार्थीको मूल्याङ्कन गर्न लागि छ। तर बोर्डले कार्यविधिमा संशोधन हुन सक्ने जनाएको छ। विज्ञहरूले गत वर्षको कमी कमजोरी कार्यविधिमा संशोधन गर्नुपर्ने औलाएका थिए। गत वर्षको एसईई सञ्चालन कार्यविधि अनुसार विद्यालयद्वारा गरिएको अन्तिम मूल्याङ्कनको विवरण सम्बन्धित जिल्लाको शिक्षा विकास तथा समन्वय इकाइमा पठाउने र शिक्षा विकास तथा समन्वय इकाइले राष्ट्रिय परीक्षा बोर्डमा पठाउनु पर्ने व्यवस्था थियो। त्यसरी प्राप्त विवरणका आधारमा बोर्डले परीक्षाफल तयारी गरी प्रकाशन तथा प्रमाणीकरणका साथै प्रमाणपत्र जारी गर्ने उल्लेख गरेको छ।
दर्शकबिन, त्यसैगरी सरकारले केही प्रावधान खुकुलो बनाएर जारी निषेधाज्ञा एक साता थप गर्ने तयारी गरेको छ। काठमाडौँका प्रमुख जिल्ला अधिकारी काली प्रसाद पराजुलीका अनुसार एक सातादेखि बन्द खाद्य तथा किराना पसलहरू फेरि बिहान खोल्न दिने तयारी भएको बताएका छन्। 5वटा सेक्टरलाई शर्तसहित चल्न दिने बारे छलफल भइरहेको छ। खाद्य किराना पसल र खाद्यका मात्रै सामग्री बेच्ने गरी ग्रोसरी र डिपार्टमेन्टल स्टोरहरूलाई बिहान एक समय खोल्न दिने निर्णय हुन्छ होला, परिज्यू पराजुलीले भनेका छन्। उनका अनुसार निर्माण सामग्री ढुवानी गर्ने सवारी साधन र भन्सार बिन्दुबाट छुटेका सवारी साधनहरूलाई शर्त अनुसार चल्न दिने भएको छ। सार्वजनिक निर्माण सामग्री ढुवानी गर्ने सवारी साधनहरूलाई रातिदेखि बिहान 5 बजेसम्म र सीमा भन्सारबाट छुटेका सवारी साधनहरूलाई निर्वाध चल्न दिने बारे छलफल भइरहेको उनले बताएका छन्। यस सम्बन्धी निर्णय गर्न काठमाडौँ उपत्यकाका 3वटा जिल्ला प्रशासनको संयुक्त बैठक आज मंगलबार पनि बस्ने परिज्यू पराजुलीले बताएका छन्। जेठ 14 गतेदेखि लगाइएको एक साताको कडा निषेधाज्ञा 20 गते राति सकिने भएको छ। कोरोनाको दोस्रो लहर देखिएपछि सरकारले गत वैशाख 16 गतेदेखि उपत्यका सहित देशभर लकडाउन गरेको हो। दर्शकबिन, त्यसैगरी नेपाल नागरिक उडान प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीका अनुसार चीन, टर्की र कतारका लागि हप्तामा एक दिन दुईतर्फी नियमित उडान खुलेको बताएका छन्। टर्किस एयरलाइन्सले बिहिबारबाट उडान गर्नका लागि आवेदन नै दिइसकेको छ। अब नेपाल एयरलाइन्स र चिनियाले दिन्छन्। उनले भने प्रवक्ता छेत्रीका अनुसार यसै साताबाट 3वटै स्थानमा उडान सुरु हुने भएका छन्। बिहिबार बसेको मन्त्रीपरिषदको बैठकले कतारको दोहा, टर्कीको इस्तानबुल र चीनको कुनै पनि एउटा स्थानका लागि अन्तर्राष्ट्रिय उडान पुनः सुचारू गर्ने निर्णय गरेको हो। यससँगै नेपाल एयरलाइन्स र एयर इन्डियाले नेपाल भारतबीच हप्तामा एक एकवटा उडान गर्दै आएका छन्। त्यसबाहेक आन्तरिकका साथै अन्तर्राष्ट्रिय नियमित उडानहरू अहिले स्थगित छन्। कोरोना भाइरस नियन्त्रण तथा रोकथामको प्रयासमा चालिएका प्रतिबन्धनात्मक कदमसँगै वैशाख तेस्रो सातादेखि नियमित उडानहरू रोकिएका हुन्। संक्रमण नियन्त्रण तथा रोकथाममा प्रतिकूल असर नपर्ने गरी नेपाल आउने नेपाली र विदेशी नागरिकको आवागमन व्यवस्थित गर्न भन्दै सरकारले सोमबार नयाँ मापदण्ड जारी गरेको छ। मन्त्री परिषदले जारी गरेको मापदण्डमा आवत जावतदेखि होटल क्वारेन्टाइन र होम क्वारेन्टाइनसम्मका विषयमा समेटिएको छ। मुख्य मुद्दा यस्ता छन्। पछिल्लो 72 घण्टाभित्रको PCR negative report र 10 दिनका लागि होटल बुकिङ गरेको प्रमाणका आधारमा नेपाल आउन अनुमति पाइनेछ। नेपाल आइसकेपछि आफ्नै खर्चमा 10 दिन अनिवार्य होटल क्वारेन्टाइनमा बस्नुपर्नेछ। होटल क्वारेन्टाइनपछि लक्षण देखिएमा PCR परीक्षण गराउनु पर्ने र पोजिटिभ रिपोर्ट आएमा भनिए बमोजिमका आइसोलेसनमा बस्नुपर्ने प्रावधान गरिएको छ।